तथा अन्तर्क्रिया कार्यक्रम जो नेपाली लेखक सङ्घ काठमाडौँ जिल्ला कार्य समितिद्वारा आयोजित छ, यस कार्यक्रमका सभाध्यक्ष तथा नेपाली लेखक सङ्घ काठमाडौँ जिल्ला कार्य समितिका अध्यक्ष विष्णु कुमार केसीज्यू, प्रमुख अतिथि हामी सबैकी आदरणीय दिदी हुनुहुन्छ, अग्रज व्यक्तित्व महान साहित्यकार डाक्टर बेजु शर्माज्यू, आज जसका कारणले हामी यहाँ सबै भेला भएका छौँ, आफ्ना आफ्ना काम कुरा व्यवहारिक व्यस्तता सारा कुरा छाती राखेर र नेपाली साहित्य भण्डारमा खास गरी उपन्यास क्षेत्रमा एउटा गतिलो उपहार प्रस्तुत गरेर हामी सबैलाई पनि निम्तो गरेर कुरा सुन्न सुनाउन र यो विशेष समारोहमा सहभागी हुन जसले संयोजन गर्नुभयो त्यही लेखिका उपन्यासकार पुनम घिमिरेज्यू। र पुनम घिमिरेलाई वास्तविक पुनम घिमिरे बनाउन त पछाडि अर्को व्यक्तित्वको विशेष भूमिका छ, ध्रुव घिमिरेज्यू लगायत यहाँ मञ्चासीन व्यक्तित्वहरू। र मभन्दा अगाडि आज जुन भूमिकामा म यहाँ उभिराखेको छु समीक्षकको रूपमा, अनुहार हेर्दा समीक्षक जस्तो त लाग्दैन है, तर अब जिम्मेवारी पाएपछि त्यो गर्नु त परिहाल्छ। र अगाडि समीक्षा गर्नुभएको छ विदेशी अनुहार त मित्र सहकर्मी हुनुहुन्छ, पद्मकन्या कलेजमा हामी सबै प्राध्यापन गर्छौँ, ज्ञानु अधिकारीज्यू। उहाँले उपन्यासका बारेमा धेरै कुरा भनिसक्नुभयो र उपन्यास के हो, कस्तो हुनुपर्छ भन्ने कुराको मर्म छाम्ने व्यक्तित्व हो। त्यो पक्षमा धेरै लेखन पनि उहाँको अगाडि आइसकेका छन्। म त यसो टापटिपे अलिअलि यस्तो छ उस्तो छ भन्ने कुरासम्म हो। अब पुनम उमेरका कारणले पनि अब बहिनी पुस्ताको भएको हुनाले त दाजुलाई पनि यसो आदर गरेर बोलाइदिइहालौँ, दुई चार शब्द शुभकामना प्राप्त गरौँ भन्ने आशय हो, त्यो मैले बुझेको छु, त्यही ढङ्गले कुरो गर्छु। र अब मञ्चासीन सबैप्रति मेरो हार्दिक नमन छ र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वहरूमा अभिवादन र जो मित्रगण हुनुहुन्छ उहाँहरूप्रति स्नेहपूर्ण सम्झना। धेरै लामो कुरो म गर्दिनँ, तर उपन्यास पढिसकेपछि यस्तो लागेको छ कमसेकम आधी घन्टा बोल्न पाए मजा आउँथ्यो भन्ने त्यो चाहिँ पक्का छ। अघि ज्ञानजीले सङ्केत गरिसक्नुभयो पढ्नु होला भनेर, म पनि त्यही कुरो गर्छु। यो दृढ पाइला उपन्यास नपढेसम्म तपाईँहरूले खास गरी नेपाली उपन्यास र नेपाली साहित्य पढेको ठहर्दैन, यो चाहिँ पक्का कुरो मैले गरेँ। हाम्रो आजको सभाध्यक्षज्यू उमेरले, नाताले, कर्मले, विभिन्न कारणले मेरो दाजु हुनुहुन्छ। हिजोसम्म काया निगमको तयारीमा उहाँको दौडधुप मैले देखिरहेको थिएँ, भेट भइरहेको थिएँ। मैले उपन्यास पढिसक्न पाएकै थिइनँ अनि पढ्न बाँकी छ दाजु भने अब उही त हो ताल भयो, यता कुदो उता कुदो गर्दा गर्दै राति पनि पढ्न भ्याइएन। राति 2 बजे उठेर पढिसकेँ, हिसाबले अधकल्चो निद्रामा। त पढिसकेपछि त्यति रमाइलोसँग उपन्यास प्रारम्भ गरेर पढिसक्दा अन्तिम चरणतिर पुगिसकेपछि आँखाभरि आँसु, त्यो मर्मले मलाई छोयो। यसका केही कारणहरू छन्। मेरा कुरा अलि रसिला भएनन् भन्ने कुरो त्यो आन्तरिक गफगाफले बुझाउँछ। पेसाले पढाउने शिक्षक हुँ, दुईजना विद्यार्थीले गफ थालेपछि बोली रोकिन्छ, अन्यथा नमान्नु होला। कपाल हेर्दा पनि अन्यथा मान्नुपर्ने खालको छैन। र एउटा कुरो अब मैले यहाँ व्यक्त गर्ने पाठकीय प्रतिक्रिया नै हो। पुनमले भनेको पनि पाठकीय प्रतिक्रिया व्यक्त गरिदिनु होला दाजुले भन्नुभएको थियो। अब पाठक चाहिँ स्वतन्त्र हुन्छ है, समीक्षक त्यति स्वतन्त्र हुँदैन, भरमार गाली गर्न पाइँदैन मञ्चमा उभिएर। र अर्को पनि सङ्केत गर्छु, भूमिका लेख्दा कसैले पनि लेखकलाई तिमी भन्न पाइँदैन, यो सबैले सोच्नु होला। धेरै ठाउँमा मैले त्यो भनेको छु, आफूभन्दा अग्रज पुस्ताको भूमिका लेखिदिएको छ, उनी यस्ता हुन् र उस्ता हुन् भनेर कुरो गरेको छ, त्यो अत्यन्त अमर्यादित कुरो हो। समीक्षा समालोचना लेख्दा उनी नै भन्ने हो, फेरि तपाईँ, हजुर, उहाँ, यहाँ भन्नु पर्दैन। यो एउटा लेखनको पनि धर्म हुन्छ है। त्यसो भएर यहाँ शङ्कर भारतीज्यूको भूमिका छ, उहाँले पनि धेरै कुरा सङ्केत गर्नुभएको छ। यो उपन्यास पढ्न थालेपछि रोक्न मिल्दैन भनेर सङ्केत गर्नुभएको छ। अब मैले पनि त्यसैमा लाचाप लाउने हो, पढ्न थालेपछि नसकेसम्म हामीलाई चित्त बुझ्दैन, त्यति राम्रो प्रभाव छ। त्यो एउटा आख्यान शिल्प हो, त्यो विशिष्टता छ। म पुनम घिमिरेलाई हार्दिक त्यस निम्ति कथा प्रवाह प्रस्तुत गर्न सक्नु भनेको त्यो पनि एउटा खुबी हो। लेख्छु भन्नु एउटा कुरा हो, वास्तविक लेख्नु, त्यो लेखेको कुराले अर्कालाई तान्न सक्नु, आकर्षित गर्न सक्नु अर्को विशिष्ट खुबी हो। त्यो खुबी पुनम घिमिरेमा पाएँ र यो उहाँको पहिलो औपन्यासिक कृति हो। अघि भनिसकियो, यहाँभन्दा अगाडि गीत लेख्नु भएको छ, बाल साहित्यका कृतिहरू लेख्नु भएको छ, कविता गीतहरू। र यस्तै अगाडिका कार्यक्रममा म पनि साक्षी बनेको छु, बोलेको पनि छु उहाँको बारेमा। लेखनको बारेमा अलिअलि धेरथोर जान्दछु, तर आख्यानमा, उपन्यासमा उहाँको यो प्रथम प्रयास हो। त प्रथम प्रयास नै यति सुन्दर रूपमा आएको छ, त्यसले अत्यन्त हर्षित भएको छु म। रमाइलो मानेर अब शृङ्गारिक विषयवस्तु भनौँ न, प्रेमको विषयवस्तु अघि ज्ञानजीले भनिसक्नुभयो। प्रेम पूर्णै उपन्यास हो, यो प्रेम कथा नै यसभित्र छ। तर कस्तो प्रेम कथा छ भने त्यो आयोजित प्रेम होइन, कृत्रिम प्रेम होइन, बनावटी प्रेम होइन, त्यो गर्दिन हुँदैन भन्दा भन्दै भन्दा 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 विकसित भएको त्यस्तो प्रेम कथा यसभित्र छ। तर त्यसले मूर्तता पाउन सकेको छैन। अघि भनिसक्नुभयो, बिचमा गएर कुरो टुङ्गिएको छ। त्यो टुङ्गिँदा र खास गरी यहाँकी जो नायिका हो जसका बारेमा यो उपन्यास छ र त्यो सम्पूर्ण केन्द्रबिन्दु ऋतु, ऋतु भन्न आएछ, ऋतु भन्ने जुन नायिका हो, किशोरी, 9-10 कक्षामा पढ्ने विद्यार्थीहरूको कथा हो विशेष गरेर। अनि त्यो पात्रको बुवालाई 81, सबै घर परिवार राम्रो, ऊ जेठी छोरी, भाइ छ एउटा, आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ। बुवालाई पक्षाघात भएपछि, प्यारालाइसिस भएर ढलिसकेपछिको त्यो परिवारमा आएको विचलन, त्यो प्रसङ्ग भइसक्दा त्यहाँ अभिव्यक्त कुराहरूले ठ्याक्कै मन कोडिएर आयो, आँखाभरि आँसु भए, त्यस्तो भएछ। आज म पनि रोएको छु र म जस्ता संवेदनशील पाठकहरू तपाईँहरू प्रत्येक रुनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। सबैले रुनै पर्छ भन्ने छैन फेरि, होइन? अब यति हुँदाहुँदै पुनम घिमिरेको पृष्ठभूमि के हो भने अध्यात्म चेतना पनि हो। यो हरेक आफ्ना कार्यक्रममा आज पनि हामीले देख्यौँ, सुन्यौँ, मङ्गलाचरणको कुरो त पुनम घिमिरेबाटै प्रस्तुत भयो। त्यो अध्यात्म चेतनाको पनि यहाँ प्रस्तुति छ। यो उपन्यासमा धेरैवटा पक्षहरू, जस्तो नियात्रात्मक छ उपन्यास, किनभने पोखरादेखि काठमाडौँसम्मको विद्यार्थीहरूको यात्रा छ। अनि काठमाडौँ आइसकेपछि यहाँका प्रत्येक ठाउँ पशुपतिनाथदेखि लिएर गुहेश्वरी, पाटनको कृष्ण मन्दिर, स्वयम्भू, भक्तपुरका अब न्यातमल, तलेजु सबै त्यो घुम्ने नियात्रात्मक त्यो सन्दर्भ छ। र यो पढ्दै जाँदा मलाई के भने म 36 सालदेखि काठमाडौँ बसिरहेको छु, सबै कपाल फुलिसक्यो यहीँ बसेर, उमेरले डाँडो काट्यो चाहिँ नभन्नु अझै बाँकी छ। यो उमेरसम्म आइपुग्दा यहाँ जे जे तथ्यहरू ती मन्दिरका छन् नि, आज भनौँ न हिजो र आज म थाहा पाउँदैछु। यहाँहरूलाई पनि धेरैलाई ती कुरा थाहा छैन। त्यति तथ्यात्मक बनाएको छ क्या त्यो। जस्तो मन्दिर कसले बनायो, कहिले बनायो, कुन रूपमा बनायो, के के भयो त्यसका प्रक्रिया सबै हामी सबैलाई सबै कुरो थाहा छैन। थाहा छ भने यहाँहरूलाई थाहा भएकोमा म सलाम गर्छु, मलाई चाहिँ थाहा नभएको कुरा गरेँ। भनेपछि त्यो अध्यात्म चेतना एकातर्फ र आत्मकथनमा उहाँले लेख्नु भएको छ अलिकति सांस्कृतिक चेतना विद्यार्थी तहमै बालबालिकामा दिनुपर्छ, यो ह्रास भइराखेको छ अहिले भन्ने एउटा पक्ष र अर्को महिला सशक्तिकरणको पक्ष अघि ज्ञानजीले भनिसक्नु भएको छ। नारीको उत्थानको कामना छ, चेतना छ। ऋतु भन्ने जो नायिका हो उहीसरको पनि छ होइन। अनि मलाई पनि असाध्यै मनपर्ने पात्र हो ऋतु। नारी भएकोले मात्रै मनपर्ने भएन क्या, उसको क्रियाकलाप विचारहरू जे आउँछ ती आदि कारणले। र अर्को रमाइलो हेर्नु, यो उपन्यासले मलाई किन विशेष प्रभाव पार्यो भने आजभन्दा अब 4 दशक भनौँ न, ल 3 दशकदेखि 5 दशकभित्रको पोखराको जुन ठाउँको त्यो कथावस्तु जहाँबाट समेटेर आएको छ त्यो ठाउँमा म पनि 15 वर्षको उमेरमा गएर 3 वर्ष बसेको। त्यो कामको डाँडोको जुन केन्द्रबिन्दु त्यहाँ आइरहेको छ त्यो कामको धरारासम्म पुगेको मान्छे। अनि त्यहाँ पनि म पनि त्यही 9-10 कक्षाको विद्यार्थी थिएँ। त्यसमा यो उपन्यासमा म त त्यहाँ त घुमिराखेँ, ती डाँडा काँडाका साथीभाइहरू सबै मेरा पनि साथीभाइहरू
आफै जस्तो।
त्यही ठाउँमा बसोबास गर्थे, त्यहाँ साथीहरूका घर बस्न गइन्थ्यो। त्यो सबै हेर्दा त म छक्क परेँ, मसँग भनौँ भेट भएर यो कुरो त बहिनीले कहिले सोधेको बुझेको त होइन, तर मै पनि त्यहाँ छु भने जस्तो अनुभूति भयो। त्यसले पनि मलाई बढी छोयो। यस्तो हुन्छ प्रसङ्ग र धेरैलाई छुन्छ, किनभने सबै हामी स्कुले विद्यार्थी भएरै यहाँ आइपुगेका हौँ।
त्यतिखेरको कस्तो हुन्छ चञ्चल स्वभाव, साथीभाइमा एकछिनमा झगडा हुन्छ, एकछिनपछि औँला मारामार हुन्छ होइन, ती आदि कुरा, सहयोगको भावना हुन्छ। विद्यार्थी कति सक्रिय हुन्छन्, अब काँचो माटो हुन्, उनीहरूलाई जस्तो शिक्षा दियो जस्तो व्यवहार दियो त्यस्तै हुन्छन् भनिराखेको छ। ती आदि कुराको पनि प्रयोग यहाँभित्र छ, धेरै कुरा छ। त्यस हुनाले नियात्राको स्वाद पनि यसभित्र भेटिन्छ। अर्को भेटिन्छ काव्यात्मक स्वाद। अब उपन्यासकार स्वयं नै एकजना विशिष्ट कवयित्री हुनुहुन्छ, कवि हुनुहुन्छ, उहाँका गीत सङ्ग्रह निस्केका छन्, कविता लेख्नुहुन्छ, बालगीत कविताहरू छन्। त्यो कुरा मैले पनि बुझेकै हुनाले भन्दैछु। अब यहाँभित्र पनि हामीले कविता गीतहरू गजलहरू पढ्न पाउँछौँ, त्यहाँ प्रस्तुति छ नि त, त्यहाँ कार्यक्रम आयोजना गरेपछि आफ्नो आफ्नो ढङ्गले प्रस्तुत गरेका कुरा यसभित्र छन्। त्यस हुनाले अनि अरू पनि भाषा काव्यात्मक छ, दर्शन छ, अध्यात्म दर्शनको कुरो, जीवन दर्शनका कुरा छन्। म अहिले केही सानो सानो टिप्पणीहरू सुनाउँछु। अनि त्यसपछि आख्यानात्मकता त भइहाल्यो। कथा भन्ने त्यो शिल्प कसरी सुरु गर्ने, कसरी घटनाक्रम अघि बढ्छ पत्तै पाइँदैन, त्यो खालको आख्यानात्मकता पनि छ। अब निबन्धात्मकता, निबन्ध लेख लेखे जस्तो, निबन्ध लेखे जस्तो वैचारिक सन्देश सन्दर्भहरू पनि यसभित्र आएका छन्। र अर्को महत्त्वपूर्ण प्रसङ्ग भनेको यो उपन्यास पुरै जसो संवादै संवादले भरिएको छ। संवाद जहाँ बढी आउँछ नाटकीयता पनि भनेपछि एउटै उपन्यासभित्र नाटकको स्वाद, कथाको उपन्यासको स्वाद, आख्यानको स्वाद, निबन्धको स्वाद, कविताको गीत गजलको स्वाद हामीले प्राप्त गर्छौँ भनेपछि त्यो त राम्रो हो। झन् यो शैली पक्ष पनि अत्यन्त छ। अब धेरै फुर्क्याए नभन्नु होला, देखेको कुरो भन्ने हो, अलिकति गाली गर्ने ठाउँ पनि छ होला, त्यहाँ चाहिँ म आइपुग्दैन। त्यस हुनाले सम्पूर्ण रूपले उपन्यास अनि यो किशोर किशोरीको भनौँ न किशोर उमेरका पाठकलाई लक्षित गरेर बनेको कुरो त हाम्रा लागि पनि धेरै जायज छन्। र यहीँनिर भन्नुपर्ने कुरो के छ भने बालबालिका 9-10 कक्षाका विद्यार्थी छन् यहाँका पात्रहरू, अनि दर्शन चाहिँ फेरि विशिष्ट छाँड्छ। त्यो त पुनम घिमिरेको व्यक्तित्वको प्रभाव हो, त्यो चाहिँ अलि तालमेल नमिलेकै हो। त्यो लेख्दै जाँदा लेखकले मैले जानेको कुरो के हो भन्नु, यो सन्दर्भ कहाँ कतिसम्म दुर्घटित हुन्छ भन्ने अब ज्ञानु म्याडम हुन्छ, अरू पनि धेरै बेन्जु दिदी 20औं वर्ष पढाएर प्राध्यापन गरेर होइन यो अवस्थामा हुनुहुन्छ। प्राध्यापक शिक्षक जो हुनुहुन्छ हामी सबैले भोगेको एउटा सन्दर्भ, विद्यार्थीले उत्तर लेख्छ, हामीले त्यो उत्तर पुस्तिका परीक्षण गर्दा के गर्छौँ भने यसले त खास लेखेकै रहेछ भने, अब मैले जानेको धेरै छ नि, ऊ 9 कक्षाको विद्यार्थी छ, 10 को छ भने जाँच्ने त उसको तहमा जाँच्ने कि मैले जानेको जाँच्ने। त्यसो भएर अधिकांश विद्यार्थीहरू मारमा परेका छन्। लेखकले पनि त्यसरी मारमा पार्छ पाठकलाई। अब पुनम घिमिरेलाई अहिले चाहिँ झल्यास भयो हो त, 9-10 कक्षाका विद्यार्थी सबै मैले मेरो दर्शन छाँटेँ। यहाँ ऋतुका कुरा पढ्नु भने तपाईँ हामी सबै, म त छक्क परे परे, तपाईँहरू सबै 3 छक्क परे। त्यति दार्शनिक सन्दर्भ आएका छन्, यस्ता यस्ता शब्दहरू आएका छन्। त्यो बेला त्यतिको शब्द भण्डार आइसकेको अलि हुँदैन। यो पनि अनुभव प्रमाणले भनेको है, अन्यथा नमान्ने, अन्यथा त मान्नै भएन। एउटा त्यो पक्ष भाषिक सन्तुलन, हजुर एकछिन यता। अर्को अघि ज्ञानजीले पनि सङ्केत गर्नुभयो, त्यहाँ पढ्दै जाँदा यो कसले भनिराखेको छ भन्ने कुरो थाहै पाइँदैन, बिचमा क्या त्यो क्रम भङ्गको कुरो चाहिँ त्यहाँ भएन। र जस्तो बुझ्नुपर्छ के छ, यो त पहिलो प्रयास हो, राम्रो छ त भनिसक्यो, त्यसमा दुई मत छैन, राम्रो भयो, सुन भयो, सुगन्ध पनि थप्न पाएको भए त धेरै राम्रो हुन्थ्यो होला नि अझ, होइन, त्यो पक्ष छ। अनि अर्को कुरो के छ भने यो हामी नेपालीहरूको कमजोरी, विदेशतिर के हुन्छ भने किताब प्रकाशन गर्नुभन्दा पहिले धेरैचोटि सम्पादन गरेर एडिटिङ गरेर पास भएर आएपछि बल्ल किताब छापिन्छ र त्यो A1 हुन्छ, बेस्ट सेलर बन्छ, के भन्छ, दुनियाँ मचाउँछ। हामी हतपत किताब निकाल्न आखिरी हुन्छौँ। यसमा सम्पादनको निकै अभाव मलाई खड्क्यो। त्यो सम्पादन गरेर निकाल्न पाएको भए वास्तवमा यो उपन्यास A1 हुन्थ्यो। ए चाहिँ छ, A1 र ए छमा अलिकति फरक छ नि त, होइन? त्यो एउटा सम्पादनको अभाव। यसमा जस्तो भाषिक सन्तुलनको कुरो मैले गरेँ, अनि अर्को कुरो, त्यो यहाँ धेरै हामी अब लेखकैहरू भेला भएका छौँ। महाकाव्य लेखियो भने त्यो सर्ग सर्गमा विभाजित हुन्छ, त्यसका मोड घटनाक्रम श्रृङ्खला हुन्छ, होइन? नाटक लेख्यो भने अङ्कमा विभाजित हुन्छ, अङ्कभित्र पनि फेरि दृश्य हुन्छ, त्यो विभाजन गर्नै पर्छ। अब त्यस्तै उपन्यास लेखिसकेपछि उपन्यास पनि अध्यायमा परिच्छेदमा विभाजित हुन्छ, केही नभए अङ्क दिएर त्यसलाई अरू भाषामा अक्षरमा नलेखिकन अङ्क दिएर पनि छुट्याइन्छ, त्यो नभए पनि चिन्ह दिएर, सङ्केत चिन्ह दिएर त्यसलाई त्यो प्रसङ्गलाई छुट्याइराखेको हुन्छ। यसमा त्यस्तो छैन, सुरुमा पाना पल्टाएदेखि अन्तिमसम्म लगातार जाँदैन, को को आउँछ, कता कता आउँछ, के बोल्छ, पाठक पनि तरङ्गित हुने अवस्था छ। त्यो चाहिँ एउटा खड्केकै प्रसङ्ग हो। पुनमले सुने हो यो कुरो? के सुन्यो? गफ त कुरो सुन्दा नि यो त होइन, अघि ज्ञानले पनि सङ्केत चाहिँ गरेको हो, तर के छ भने त्यो एउटा कुरो नि जस्तो यो त अन्तर्क्रिया है फेरि। उपन्यास लेख्नुभन्दा पहिले दसौँ बिसौँ तिसौँ उपन्यास त पढ्यो होला, अध्याय अध्यायमा विभाजन गरेको देखेको हो नि, सबै कुरो थाहा भएन, किन त्यो गर्नु? अहिले जवाब दिनु पर्दैन, पछि दिँदा हुन्छ। तर मैले सङ्केत गरेको है यो कुरो। यो नेपालीमा उखान छ नि, छोरी कुटेर बुहारी तर्साउने, यो त यहाँ अगाडि पुनम पर्याउन पुनमलाई गाली गरिरहेको छु भनेको चाहिँ सबैलाई हो। यो सल्लाह हो, अध्यायमा विभाजन हुनुपर्थ्यो, त्यसो गर्दा पाठकलाई पनि सजिलो हुन्छ, त्यहाँका कुरा पनि अरू बाँकी सबै कुरा राम्रै छन्। त्यो कुरो एउटा त्यो अध्याय विभाजनको प्रसङ्ग। अनि अर्को मलाई खड्केको कुरो, यहाँ अङ्ग्रेजी शब्द यति भरमार प्रयोग भएका छन्, पेपरको मात्रै कुरा आएको छ, कागज भन्न पनि सकिनँ धेरै होइन, त्यति साह्रो अङ्ग्रेजी मोहबाट हामीले गरेर नेपाली पुस्तक चाहिँ नलेखौँ। अङ्ग्रेजीको धेरै मोह भने अङ्ग्रेजीमै लेखौँ, नोभेल लेखौँ, यसलाई अङ्ग्रेजीमा ट्रान्सलेट गर्दा त्यो कुरो ती सबै शब्द फिट भएर आउँछन् नि, तर नेपालीमा नेपाली नै लेखौँ है, धेरै छन्। अनि त्यो किशोर किशोरीमा टिनेजरले त त्यस्तै चलाउँछन् नि भन्ने पनि तर्क आउला, चलाउँछन् त्यो म मान्छु। अनि त्यो टिनेजर भोलि गएर चाहिँ अनेपाली बनाइदिने उसलाई आफ्नो संस्कार हरेक कुरा चाहिएन, आफ्नो संस्कृतिप्रति सचेत छन् यी पात्रहरू पनि, संस्कृतिको व्याख्या गरिराखेका छ, यस्तो चाहिन्छ उस्तो चाहिन्छ भनेको छ। ऋतु भन्ने पात्रले पनि त्यो व्याख्या गरेको छ, त्यो त मुख पात्र हो उपन्यासकारको होइन। भनेपछि अङ्ग्रेजी शब्द व्यापक प्रयोग हुनु, अनि अलिक बढी नै हिन्दी शब्द पनि आएका छन्। म त उसको दिवाना भइसकेँ, हाँ यो के को पाबन्दी हो भन्ने जस्ता कुरा आइरहेका छन्। अरे नेपाली लेखकले सकेसम्म मिलेसम्म नेपाली नै प्रयोग गरौँ, नेपालीलाई त्यो प्रस्तुत गरौँ होइन। यहाँ त्यो खड्केको कुरो। अब अन्तिममा मलाई लागेको कुरो, अब बाँकी भनिहालेँ, यसका गुणात्मक पक्ष धेरै छन्, सर्वगुण सम्पन्न हुन अलिकति सकेन सम्पादनको अभावले, मेरो तर्क त्यति हो। र मलाई लाग्यो उपन्यास पढिसकेपछि अब ज्ञानीजीले दृढ पाइलाको व्याख्या त गरिसक्नुभयो, यो उपन्यासको नामै ऋतु राखे भए के हुन्थ्यो? त्यो पढिसकेपछि यहाँहरूलाई पनि त्यो बोध हुन्छ। ऋतु चाहिँ राखेपछि त्यो परिवर्तनको प्रतीक हो ऋतु भनेको। ऋतु सधैँ एकनास एउटा हुँदैन। अनि त्यो नायिका भनेको यस्तो पात्र छ, त्यो मुख पात्र हो, त्यो नायिका भनेको पुनमी, सम्पूर्ण क्षेत्रको ज्ञान। ऋतु राखे भए अझ बढी आकर्षित हुन्थ्यो कि भन्ने मलाई लाग्यो। दृढ पाइला चाहिँ अलि त्यो जबरजस्त बनाएको। अन्तिम चरणमा जस्तै यो उपन्यासको प्रस्तुति कस्तो छ भने ऋतुले एउटा अब आमाहरूको भनौँ न स्याहार सम्भार गर्ने ठाउँ खोलेर के प्रीति घर कि के अरे प्रीति कुटी त्यस्तै के बनाएर राखेर चलाइराखेकी हुन्छन् होइन। अन्तिम चरणमा त्यहाँ उनको कलेजको साथी कपिल आएर भेटघाट भइसकेपछि अब कपिलले सोध्छ, धेरै वर्षपछि भेटघाट भयो, के हो बिहेबारी गरेनौ, के गरेनौ, कसो गरेनौ, तिमी के भयो, साथीहरू भेट्यौ, त्यो कुरा गर्दा धेरै कर गरेपछि उनले बताउँछन्। अनि त्यो बताए सिङ्गो बताउँदा बताउँदा अनि उपन्यास सकिएको छ। भनेपछि त्यो फ्ल्यासब्याक स्टाइल, दीप्ति शैलीमा उपन्यास आधारित छ, त्यो राम्रो प्रस्तुति छ है। अब ऋतुको आत्मकथाका रूपमा यो आइराखेको छ उपन्यास। अब यसका प्रशंसाका पक्षहरू धेरै छन्। त्यसो हुनाले त्यो ऋतु नै राखेको भएदेखि अझ बढी आकर्षित पनि हुन्थ्यो, राम्रो पनि हुन्थ्यो कि भन्ने मेरो मात्रै अवधारणा हो त्यो। अब आउनु त आइसक्यो, जन्मिसकेको सन्तानलाई यता नाक मिलाउन, उता कान मिलाउन, यसो मिलाउन पाए हुन्थ्यो भन्ने कुरो गर्नु चाहिँ अब पछाडिका लागि हो। तैपनि अब सन्तान कस्तो जन्मिन्छ, कुनै बाबुआमाले म यस्तो सन्तान जन्माउँछु भनेर अहिलेसम्म दुनियाँमा जन्मिने प्रसङ्ग पनि हुँदैन। लेखकको आफ्नो प्रतिभा, आफ्नो क्षमता, आफ्नो विद्वत्ती, आफ्नो परिश्रम र प्रयासबाट जस्तो जन्मिन्छ त्यो चाहिँ जन्मिन्छ। धेरै शुभकामना छ, बधाई पनि छ, आशीर्वाद पनि छ बहिनीका दाजुको नाताले बहिनीलाई। धेरै खुसी लाग्यो यो उपन्यासबाट। अब यी तपस्विनीका कुराहरू के गर्ने आफै जान्नु। जय होस्, आज त जय नेपाल भन्दा पनि नेपाल।